This call is now being recorded.
Okay, so आज हामी चाहिँ फिजिक्सको हिट पढ्दैछौँ है त। सो अब हिट भन्ने बित्तिकै हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि हिटलाई हामीले हिजो पनि इनर्जी पढ्दाखेरि चर्चा गरेका थियौँ, हामीले हिट इनर्जीको बारेमा थोरै चाहिँ चर्चा गरेका थियौँ। सो के कारणले चाहिँ हिट इनर्जी हामीले चाहिँ अनुभव गर्छौँ भन्दाखेरि चाहिँ मोलिक्युलहरू भाइब्रेट भयो भने होइन, सो मोलिक्युलहरू भाइब्रेट भयो भने त्यहाँ जुन प्रड्युस हुन्छ एउटा इनर्जी प्रड्युस हुन्छ, त्यसलाई हामी के भनेर भन्छौँ, हिट इनर्जी भनेर भन्छौँ भनेर भनेको थियौँ होइन त। सो अब हिट भनेको के रहेछ त खासमा, एउटा इनर्जी रहेछ, ऊर्जाको चाहिँ एउटा स्वरूप रहेछ। र जुन चाहिँ हामीले अब कसरी चाहिँ अनुभव गर्छौँ भन्दाखेरि सो हामीलाई गर्मी भएको होइन, सेन्सेसन अफ वार्म दिने खालको चाहिँ जुन एउटा सेन्सेसन दिने इनर्जी छ, इनर्जीको फर्म छ, त्यसलाई हामी हिट भनेर भन्ने रहेछौँ है त। So heat is a form of energy which produce the sensation of warmth होइन, हामीलाई न्यानोपना अनुभव गराउने त्यस्तो खालको चाहिँ इनर्जीको एउटा ऊर्जाको एउटा स्वरूपलाई हामी के भन्ने रहेछौँ, हिट भन्ने रहेछौँ है त। सो सिम्पल छ। जस्तै कि अब हामीले हातहरू रगड्यौँ भने पनि त्यहाँ के हुन्छ त, एकैछिनमा हिट डेभलप हुन्छ कि हुँदैन? हुन्छ। सो अनि चाहिँ साइकलको ट्युबमा हामीले पम्पबाट चाहिँ हावा हाल्दै जाँदाखेरि पम्पमा के हुन्छ त, पम्पमा पनि हिट डेभलप हुन्छ है। सो अब कुनै चिज बालियो भने त्यहाँ के हुन्छ त, हिट डेभलप हुन्छ है, त्यो कुरा हामीले बुझ्नु पर्यो। ओके, अब यो के कारणले हुन्छ त, सो हिट के कारणले प्रड्युस हुन्छ भन्दाखेरि यो चाहिँ भाइब्रेसन अफ मोलिक्युल, मोलिक्युलहरू जब भाइब्रेट हुन थाल्छन् होइन, सो त्यसपछि यो प्रड्युस हुन्छ र यसले चाहिँ के गर्छ, टोटल काइनेटिक इनर्जी मेजर गर्छ है त। यो याद गर है। सो तिमीहरूलाई झुक्याएर सोध्छ टेम्परेचर र हिटमा चाहिँ फरक भनेको यही दुईटामा हुन्छ, एउटाले टोटल काइनेटिक इनर्जी मेजर गर्छ, एउटाले चाहिँ एभरेज काइनेटिक इनर्जी मेजर गर्छ है। र एउटा कज हो भने अर्को इफेक्ट हो भनेर हामीले बुझ्नुपर्छ। र हिटमा चाहिँ के बुझ्नु पर्यो, टोटल काइनेटिक इनर्जी भनेर बुझ्नु पर्यो है त। टोटल काइनेटिक इनर्जी चाहिँ लाई मेजर गर्छ, टोटल काइनेटिक एनर्जी चाहिँ जुन बडीमा प्रेजेन्ट हुन्छ त्यसलाई मेजर गर्ने चाहिँ के हो त, हिट हो भनेर हामीले बुझ्नु पर्यो। र टेम्परेचरले चाहिँ के मेजर गर्छ भन्दाखेरि एभरेज काइनेटिक इनर्जी चाहिँ मेजर गर्छ है त, कुनै पनि बडीको एभरेज काइनेटिक इनर्जी है त। सो टोटल र एभरेजमा के फरक छ भन त, अस्ति हामीले एभरेजको कन्सेप्ट पढिसकेका छौँ। सो टोटल र एभरेजमा के फरक छ हामीले अस्ति बुझिसकेका छौँ स्ट्याटिस्टिक्स पढ्दाखेरि चाहिँ टोटल र एभरेजको। ओके, सो एभरेज भनेको चाहिँ मिन, अब मिन पनि भनेर बुझ्छौँ होइन, समग्रमा चाहिँ एभरेजमा कति छ भन्ने हो। टोटल भनेको प्रत्येक मोलिक्युल, इच एन्ड एभ्री चाहिँ मोलिक्युलको है त। सो यस, त्यसरी हामीले बुझ्नु पर्यो। सो यो हिटले चाहिँ के गर्छ भन्दाखेरि टोटल काइनेटिक इनर्जी, कुनै पनि मोलिक्युलको टोटल काइनेटिक इनर्जीको मेजर गर्छ, ठिक छ। र अब यो चाहिँ कज हो, it is a cause for temperature है, यहाँ कज छुटेको रहेछ, it is a cause for temperature है। यो कज हो भने चाहिँ टेम्परेचर चाहिँ के हो त, इफेक्ट हो है त। एउटाको कारणले चाहिँ गर्दा हुन्छ, एउटा कज हो, कारण हो होइन। सो यो टेम्परेचरको लागि चाहिँ कारण हो भने अब टेम्परेचर चाहिँ खासमा के हो त, हिटको इफेक्ट हो है त, त्यसको प्रभाव हो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। ल, अनि अर्को हामीले जान्नुपर्ने युनिटहरू, युनिट चाहिँ हामीले जान्नु पर्यो। र यसको युनिट, हिटको युनिट चाहिँ के हो त, जुल हो, जुल हो है। सो यो चाहिँ एसआई युनिटमा जुल भनेर भन्छौँ भने हाम्रो सिजिएस युनिटमा चाहिँ क्यालोरी भनेर बुझ्छौँ है त। अनि एउटा रिलेसन तिमीहरूले याद गर्नुपर्छ, 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ भनेर बुझ्नु पर्यो है। 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ जहिले पनि, यो याद गर्नु पर्यो। अनि हिट भनेको कस्तो हो त भन्दाखेरि हिट जहिले पनि चाहिँ हाइयर मोलिक्युलदेखि लोवर मोलिक्युलमा चाहिँ फ्लो हुन्छ है त। सो त्यो कुरा बुझ्नु पर्यो। सो हिट कसरी मुभ हुन्छ भन्दाखेरि हिट जहिले पनि तातोबाट चिसोतिर होइन, सो हाई टेम्परेचरबाट लो टेम्परेचरमा चाहिँ फ्लो हुन्छ जहिले पनि है त। हाई टेम्परेचरबाट लो टेम्परेचरमा फ्लो हुन्छ भन्नुको मतलब हाइयर मोलिक्युलबाट लोवर मोलिक्युलमा चाहिँ फ्लो हुन्छ है, यसरी बुझ्नु पर्यो, ठिक छ। ल, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अब 1 जुल 1 क्यालोरी भनेको के हो त, 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ भनेर हामीले बुझ्यौँ। 1 क्यालोरी भनेको चाहिँ खासमा के हो भन्दाखेरि हाम्रो वाटर भनेको अब 1 केजी वाटर लिँदाखेरि होइन, सो 1 केजी वाटरको 1 डिग्री सेल्सियस तापक्रम बढाउनको लागि जुन हिट रिक्वायर हुन्छ होइन। सो त्यति एमाउन्ट अफ हिटलाई हामी के भनेर भन्छौँ? 1 जुल भनेर भन्छौँ। हेर है, 1 किलोग्राम पानीको 1 डिग्री चाहिँ तापक्रम बढाउनको लागि जति हिट आवश्यक पर्छ होइन, त्यसलाई नै हामी के भनेर भन्छौँ? 1 जुल भनेर भन्छौँ, ठिक छ। अनि अर्को भनेको चाहिँ 1 क्यालोरी। अब सेम छ, जुल र क्यालोरीमा सेम नै फरक छ, सेम नै छ, तर एउटा चिजमा फरक हुन्छ है। सो जुल भन्यो भने चाहिँ सिजिएस युनिटमा भएको हुनाले, सरी हाम्रो एसआई युनिटमा भएको हुनाले जुल भन्यो भने चाहिँ केजीमा लिने होइन। सो जुन वाटरको वेट छ नि केजीमा लिने, र अब क्यालोरी भनेको सिजिएस युनिट हो, सिजिएस युनिटमा चाहिँ 1 ग्राम वाटर लिने है त। सो एसआई युनिटमा 1 केजी वाटर लिने र चाहिँ यो सिजिएस युनिट जुन क्यालोरी छ त्यसमा चाहिँ 1 ग्राम वाटर लिने है त। 1 केजी चाहिँ जुलमा, 1 ग्राम चाहिँ क्यालोरीमा। सो यसरी त्यो वेट, त्यति वेट भएको वाटरको चाहिँ 1 डिग्री सेल्सियस तापक्रम बढाउनको लागि जति चाहिँ हिट चाहिन्छ होइन, त्यसैलाई हामी जुल र क्यालोरी भनेर भन्छौँ है त। सो 1 केजी भन्यो भने 1 जुल, 1 ग्राम भन्यो भने चाहिँ क्यालोरी भनेर बुझ्नु पऱ्यो है त। सो यसरी बुझ्नु पऱ्यो, 1 क्यालोरी भनेर बुझ्नु पऱ्यो। क्लियर बुझिन्छ? केही समस्या छ यहाँसम्म बुझ्न? नर्मल कि डिग्री सेल्सियसको वाटर भने 1 डिग्री सेल्सियस वाटर होइन, 1 डिग्री सेल्सियसको चाहिँ चेन्ज गर्नु पऱ्यो भने होइन है, 1 डिग्री सेल्सियस तापक्रम बढाउनु पऱ्यो भने अब जति पनि हुनसक्छ। नर्मल चाहिँ रूपमा वाटर 20 डिग्री छ भने अब 21 बनाउनु पऱ्यो भने होइन, 1 केजी वाटरलाई 21 डिग्री, 20बाट 21 डिग्री बनाउनु पऱ्यो भने पनि त्यो चाहिने चाहिँ हिट भनेको 1 जुल हो। यसरी बुझ्ने है त। क्लियर बुझ्यो सबैले? बुझ्यो कि बुझेन? ओके, 1 केजी र 1 लिटर सेम हो कि होइन? हामीले के पढेको? 1 केजी र 1 लिटर सेम हो भोल्युममा। हामीले चाहिँ पढिसकेको कुरा हो यो। कहाँ थियो यस्तो कुराहरू? हामीले अगाडि एकचोटि पढिसकेको कुरा हो म्याथमा, हो कि होइन? सो 1 केजी र 1 चाहिँ लिटर सेम हो भन त। सो यहाँ हेर, अब यसलाई कसरी बुझ्ने भन्दाखेरि 1 किलोग्राम अफ प्योर वाटर चाहिँ इक्वल टु 1 लिटर हुन्छ है त। सो हुन्छ, र त्यति बेलाको चाहिँ डेन्सिटी भनेको 1 केजी पर लिटर हुन्छ है त। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। र प्योर वाटरमा यो केस चाहिँ हुन्छ है, 1 kg of pure water equal to 1 litre है त। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, सो यसरी बुझ्नु पर्यो। क्लियर?
एउटा सानो ल्याएछ, सानो एउटा त्यो युएसबी कनेक्टर जस्तो मात्रै छ। हजुर हजुर, म अङ्कललाई भन्नु भोलि त्यति हो, अरू सबै ठिक छ।
ठिक छ। ल, सो मिल्कको कुरा गर्ने हो भने मिल्क चाहिँ अलिकति बढी हुन्छ है। मिल्कको कुरा गर्दै 1 लिटर चाहिँ मिल्क भयो को वेट चाहिँ 1.035 केजी हुन्छ है त। सो यो कुरा तिमीहरूले बुझ है। सो यहाँ म यो लेखिदिन्छु, यो तिमीहरूलाई हिन्ट्स हुन्छ। 1 kg equal to 1 litre, यो चाहिँ वाटरमा भयो है। अनि 1 kg equal to 1.035, sorry 1, यहाँ चाहिँ 1, यहाँ यो यतापट्टि लिटर यतापट्टि केजी गरौँ। 1 लिटर भनेको यो केजी हुन्छ, यो चाहिँ मिल्कमा है त। ल बुझ्यो? क्लियर छ? बुझ्यो कि बुझिएन है? अब ओइलमा आफै हेर्न सक्छु होइन। सो कति चाहिँ तौलिने अब चाहिँ त्यो कुराहरू हेर्न सकिहालिन्छ। मेन तिमीहरूले जान्नु पर्यो वाटरको चाहिँ हामीले जान्नुपर्छ होइन। सो हामीलाई प्रायः जसो सोध्ने भनेको वाटरकै हो है, अरूको सोध्दैन। कसरी भयो यो त जोखेर हेर्ने हो नि त, यतिकै हेर्ने हो नि त कान्छा।
त जोखेर हेरेको चिज हो नि त, हामीले जोखेर हेरेको चिज हो है। अब चाहिँ पेट्रोलियम प्रडक्टको कुरा गर्ने हो भने 1 लिटरमा 0.79 किलोग्राम मात्रै हुन्छ है पेट्रोलियम प्रडक्टहरू होइन। अब यसमा चाहिँ ग्यासको छुट्टै हुन्छ, डिजलको छुट्टै हुन्छ, सो फरक फरक हुन्छ है। यो चाहिँ स्ट्यान्डर्ड हुन्छ है, त्यो कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, क्लियर छ? ल यति कुरा चाहिँ अहिले याद गर। 1 लिटर भनेको चाहिँ 1 केजी हुन्छ प्योर वाटरको केसमा है। यो वाटर मात्र भएर पनि भएन, प्योर वाटर। अब यसमा साल्ट वाटरको चाहिँ छुट्टै हुन्छ, किनभने साल्ट त्यहाँ मिसिएको छ, त्यसको वेट आउँछ है। सो प्योर वाटरको कुरा गर्दाखेरि चाहिँ यो हो है त, क्लियर? ल अब यहाँ हेर, कुनै पनि चाहिँ बडीमा होइन, कुनै अब्जेक्टको चाहिँ अब क्वान्टिटी अफ हिट केमा डिपेन्ड हुन्छ भन्ने कुरा हेरौँ है त। भन त, क्वान्टिटी अफ हिट प्रेजेन्ट चाहिँ केमा डिपेन्ड गर्छ भन्ने कुरा हामीले यहाँ हेर्दैछौँ। सो कुनै पनि अब्जेक्टमा होइन, सो हिट कति चाहिँ प्रेजेन्ट हुन्छ अथवा चाहिँ त्यहाँ कति हुन्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि average kinetic energy of molecule, मोलिकुलमा कति काइनेटिक इनर्जी छ होइन त्यो कुरा, र अर्को भनेको चाहिँ नम्बर अफ एटम कति छ है। सो त्यहाँ नम्बर अफ एटम कति प्रेजेन्ट भएको छ, सो त्यो दुईटा कुराले चाहिँ डिटरमाइन गर्छ है त। अब जस्तै कि सो यो एउटा बडी छ भने अब यसमा हिट कति हुने भन्ने कुरा चाहिँ यहाँ कति मोलिकुल्स छ, यहाँ मोलिकुल्सहरू कति चाहिँ रहेको छ होइन, अब यस अथवा यसको मास कति छ। अब ठुलो मास छ, ठुलै धेरै हिट चाहियो होइन। सो सानो मास छ, सानो हिट चाहियो होइन। त्यो तिमीहरूले चाहिँ आफै अन्दाज गर न, एउटा सानो फलामको टुक्रा छ, त्यसलाई चाहिँ तताउन कति बेर लाग्छ त? एकैछिनमा तात्छ। एउटा ठुलो फलामको टुक्रा छ होइन, सो त्यसलाई तताउन अब एउटै टाइममा, यति नै टाइममा तताउनको लागि चाहिँ त्यही अनुसारको एकदमै एक्सेस हिट चाहियो कि चाहिएन हो, यसरी बुझ्नु पऱ्यो है त। अनि अर्को भनेको काइनेटिक इनर्जी कति छ। काइनेटिक इनर्जी भनेको चाहिँ मोलिकुलहरू, अब मोलिकुलहरूको चाहिँ भाइब्रेसन, मेन भनेको हिट चाहिँ के गरेको हुने हो त भन्दाखेरि भाइब्रेसन अफ मोलिकुलले गर्दाखेरि हुने हो, हो कि होइन? सो त्यो हो भने चाहिँ के बुझ्नु पर्यो, काइनेटिक इनर्जी कति छ त्यसमा भनेर बुझ्नु पर्यो है त। क्लियर बुझ्यो? ल सो अब यो पछि जाउँ टेम्परेचरमा है त। सो हिटमा हामीले जान्नुपर्ने लगभग कुराहरू यति नै हो। अब टेम्परेचरको कुरा गरौँ। ओके, सो टेम्परेचरको कुरा गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब टेम्परेचरलाई कसरी डिफाइन गर्ने भन्दाखेरि degree of hotness or coldness होइन। सो कति तातो भयो चाहिँ कति चिसो भयो त्यो मेजर गर्ने एउटा डिग्रीलाई हामी टेम्परेचर भनेर भन्छौँ है त। हाई गर्मी कि अब आछो चिसो जाडो टुप्पी ठाडोवाला चाहिँ जाँच्नु पऱ्यो भने त्यसलाई चाहिँ के भनेर भन्छौँ, टेम्परेचर भनेर भन्छौँ है। ल सो अब यो चाहिँ के हो त भन्दाखेरि इफेक्ट हो के को, इफेक्ट अफ हिट है त। यो चाहिँ हिटको इफेक्ट हो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। अनि यसमा के बुझ्नुपर्छ भन्दाखेरि अहिले पनि मैले भनेको थिएँ काइनेटिक इनर्जी, काइनेटिक इनर्जी कस्तो काइनेटिक इनर्जी लिने भन्दाखेरि एभरेज चाहिँ काइनेटिक इनर्जी लिने है त। सो यो टेम्परेचर चाहिँ अफ बडी केमा डिपेन्ड हुन्छ भन्दाखेरि average kinetic energy of molecule है त। सो अब सबै मोलिकुल्सहरू यहाँ जुन प्रेजेन्स भएको मोलिकुल्सहरू छ त्यसमा चाहिँ यो डिपेन्ड हुन्छ, एभरेज काइनेटिक इनर्जी अफ मोलिकुलमा यो डिपेन्ड हुन्छ भनेर बुझ्नु पऱ्यो है त। क्लियर? ल सो अब यसको युनिटहरू हेरौँ है। सो युनिटमा के के छ भन्दाखेरि डिग्री सेल्सियस एउटा है, डिग्री फरेनहाइट, केल्भिन र अर्को र्युमर स्केल भन्ने छ है, र्युमर स्केल। ल degree Celsius, degree Fahrenheit, Kelvin र र्युमर स्केल। ओके, सो हामीले सुनेकै हो डिग्री सेल्सियस पनि, डिग्री फरेनहाइट पनि सुनेको, केल्भिन पनि सुनेको, र्युमर चाहिँ नसुनेको हुनसक्छ है। सो र्युमर स्केल कस्तो हो भन्दाखेरि म भन्छु है, र्युमर स्केल भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले जनरली चाहिँ के मान्छौँ भन्दाखेरि वाटर चाहिँ 0 डिग्रीमा आइस बन्छ र 100 डिग्रीमा चाहिँ पानी उम्लिन्छ भनेर मान्छौँ। र्युमर स्केलले चाहिँ के मान्छ भन्दाखेरि 0 डिग्रीमा आइस बन्छ र 80 डिग्रीमा चाहिँ चाहिँ पानी बोइल हुन्छ भनेर मान्छ है त। यही हो रिमर स्केल भनेको, केही फरक छैन है। सो 80 डिग्रीमा चाहिँ यसको हायर टेम्परेचर काउन्ट हुन्छ है। र पानीको चाहिँ हामीले यता हेर्दाखेरि चाहिँ सेल्सियसमा अथवा डिग्री सेल्सियसमा हेर्ने हो भने 100 डिग्रीमा चाहिँ पानी तात्छ भनेर चाहिँ बुझ्छौँ है त। सो त्यो कुरा बुझ्नु पऱ्यो है। ल, सो यति हो जान्नुपर्ने, एउटा रिमर स्केल छ है, क्लियर। ल, यो कुरा हामीले बुझ्नु पर्यो। ओके, सो अनि अब एसआई युनिट के हो त? एसआई युनिट चाहिँ के हो त? एसआई युनिट चाहिँ केल्भिन हो है त, ठिक छ, बुझ्यो? ओके, ल, सो अब यो हेर, सो तिमीहरूले होइन यहाँ ऱ्याङ्किङ स्केल भनेर भन्दैछौ, ऱ्याङ्किङ भनेको पनि चाहिँ यही रिमर स्केलभित्रै आउँछ है त। सो यो जुन हामीले डिग्री यहाँ आर लेख्यौँ, यो यसको सिम्बोल नै ऱ्याङ्किन भनेर यसलाई ऱ्याङ्किन स्केल पनि भन्दा हुन्छ है त। ल, रिमर स्केल पनि भनेर भनिन्छ, यसलाई ऱ्याङ्किन स्केल पनि भनिन्छ है त। ल, सो रिमर स्केल अथवा ऱ्याङ्किङ स्केल एउटै कुरा हो है, यो कुरा कन्फ्युज नहो, बुझ्यो अर्जुन भाइ, बुझ्यो? ल, सो यसलाई यसरी बुझ। अब यो भइसकेपछि हेर है, यो भइसकेपछि अब यो टेम्परेचर मेजर गर्ने डिभाइसलाई के भनेर भनिन्छ भन त? सो टेम्परेचर केले मेजर गर्छौँ हामी? थर्मोमिटरले मेजर गर्छौँ है त। अब अर्को तिमीहरूले जान्नुपर्ने एउटा पोइन्ट, इन्ट्रान्सको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट पोइन्ट भनेको एब्सोल्युट जेरोको चाहिँ मिनिङ थाहा हुनु पर्यो। एब्सोल्युट जेरो है, टेम्परेचरको चाहिँ हिसाबमा होइन, हामीले यो हिटमा चाहिँ एब्सोल्युट जेरो भनेर चाहिँ केलाई बुझ्छौँ भन्दाखेरि केल्भिन स्केललाई बुझ्छौँ है त। एब्सोल्युट जेरो चाहिँ केल्भिन स्केललाई बुझ्छौँ। भन्नुको मतलब एब्सोल्युट जेरोको भ्यालु होइन है, एब्सोल्युट जेरोको भ्यालु चाहिँ कति हुन्छ अरे भन्दाखेरि 0 केल्भिन है त। 0 केल्भिन, यहाँ ओके होइन नि, फेरि ओके भनेर ओके छ भनेर याद नगर है। सो टेम्परेचर चाहिँ 0 केल्भिन छ भनेर बुझ्नु पऱ्यो है त। सो त्यो भनेको कतिसँग बराबर हुन्छ भने -273 डिग्री सेल्सियस, र त्यो फरेनहाइटमा काउन्ट गर्दाखेरि -459 डिग्री फरेनहाइट हुन्छ भनेर बुझ्नु पऱ्यो। क्लियर, बुझ्यो? ल, ओके, ओके भनेको बुझ्यो? ओके भनेको एब्सोल्युट जिरो रहेछ है त, अर्थात् 0 केल्भिन भनेको कति रहेछ? -273 डिग्री सेल्सियस र अर्को -459 डिग्री फरेनहाइट है त। ल, सो अब एउटा रिलेसन हामीले जान्नुपर्छ। रिलेसन के जान्नुपर्छ भन्दाखेरि टेम्परेचर स्केलको चाहिँ रिलेसन, जस्तै कि के के रिलेसन भन्दाखेरि यसमा चाहिँ डिग्री सेल्सियस, डिग्री फरेनहाइट र केल्भिन र रिमर अथवा ऱ्याङ्किङ स्केल, यो चारवटाको एउटा रिलेसन हुन्छ हैन। त्यो रिलेसनलाई जान्नु पर्यो है। कस्तो खालको रिलेसन छ भन्दाखेरि C by 100 equal to F minus 32 divide by 180 equal to K minus 273 divide by 100 equal to R by 80। यो एउटा याद गर्नु पर्यो है त। ल, सो अब यसमा यो सबैमा 20 20 चाहिँ निकालेर चाहिँ फ्यालिदिने हो भने के बाँकी रहन्छ त? हेर त, सबैमा 20 कमन आउँछ आउँदैन? यो सबैमा हेर है, यो सबैमा 20 कमन आउँछ, आउँछ भनेपछि 20 कमन लिँदाखेरि फाइनल्ली हाम्रो चाहिँ फर्म कस्तो आउँछ त? यो फर्म आउँछ C by 5 equal to F minus 32 divide by 9 equal to K minus 273 divide by 5 equal to R by 4। बुझ्यो? क्लियर? यो एउटा रिलेसन जान्नु पर्यो है त। ल, अब एउटा एमसिक्युज हेरौँ है त। एमसिक्युज जस्तै कि यहाँ हेर, 37 डिग्री सेल्सियस इक्वल्स टु, अब यो तिमीहरूलाई त थाहा छ, यो तिमीहरूलाई थाहा भइसकेको छ, 98 डिग्री सेल्सियस फरेनहाइट हो, सिधै थाहा छ। अब अरू चाहिँ कसरी निक्लिन्छ भन्ने कुरा चाहिँ म देखाउँदैछु है त, कसरी निक्लिन्छ। ल, सो यो कसरी निक्लिन्छ यसलाई चाहिँ हामी चाहिँ हेरौँ है त। ल ल, सो कसरी निक्लिन्छ यसलाई हेरौँ है त। अब हामीलाई के रिलेसन थाहा छ हेर है, यो के रिलेसन थाहा छ भन्दाखेरि हेर, हामीलाई दिएको के हो? डिग्री सेल्सियस हो।
हामीलाई दिएको डिग्री सेल्सियस छ, हामीलाई रिजल्ट चाहियो फरेनहाइटमा। भनेपछि हामीसँग के रिलेसन रहेछ? दुईटा रिलेसन भनेको डिग्री सेल्सियसको र फरेनहाइटको, यो दुईटाको रिलेसन रहेछ हो। यही दुईटाको रिलेसन रहेछ नि त। भनेपछि हामीले रिलेसन कुन चाहिँ युज गर्नु पर्यो? यति रिलेसन युज गर्नु पर्यो, यो दुईटालाई लिनु पर्यो। भनेपछि हाम्रो फर्मुला के भयो त यसको लागि? यसको लागि C by 5 5 equal to F minus 32 divide by 9 भयो। भनेपछि हामीलाई अहिले यो दिएको भनेको सेन्टिग्रेडको भ्यालु दिएको हो किन, डिग्री सेल्सियसको अथवा सेन्टिग्रेडको भ्यालु दिएको। र यो के छ भन्दाखेरि यो सी भनेको कति दिएको छ? 37 दिएको छ हो। यो सीको भ्यालु हामीलाई 37 दिएको छ। भनेपछि अब कति प्रयोग गर्छौँ? सी भनेको ठाउँमा 37 divide by 5 equal to F minus 32 divide by 9। So यो गर्दाखेरि 37 into 9 equal to 5F minus 32 into 5 गर्नु पऱ्यो हो। भनेपछि 37 इन्टु 9 गर्दा 333 equal to 5F plus 5 2 जा 10, 5 3 जा 15, 150 है त। यहाँ माइनस नै हुन्छ, मैले यतापट्टि माइनसै गर्नुपर्छ। ल अब यो यतापट्टि आउँदा कति आयो त? सो 5F equal to यो 3 आयो, 5 प्लस 3 8 आयो, 483। सो F भनेको 5ले गर्दाखेरि 5 9 जा, सो 98.6 डिग्री आयो है त। सो यसरी हामीले फरेनहाइटको भ्यालु निकाल्न सक्छौँ। क्लियर? ल यो तरिकाले हामीले सल्भ गर्नु पर्यो है त। क्लियर? सकिन्छ? सकिन्छ कि नै? ओके, यहाँ 160 हो, 160 चाहिँ होला है कि कति हो? 5 2 जा 10 हो, यहाँ 1 छ, 5 3 जा 15, यहाँ 16 है, यहाँ 160 चाहिँ हुन्छ। ओके, सो यहाँ यो हुँदाखेरि कति आयो त? यो 639, ल 98.6 डिग्री फरेनहाइट भयो। ओके, सो कसरी निकाल्ने रहेछ भन्ने बुझियो नि हेर है। अब जस्तै कि तिमीलाई यो दुईटाको सोध्यो है, सो केल्भिन दियो र फरेनहाइटमा निकाल्न सोध्यो भने अब के गर्ने? यो दुईटा रिलेसन लिने, यो दुईटा रिलेसन लिनु पर्यो हामीले, बुझ्यो? क्लियर? अथवा सेल्सियस दियो, एउटा सेल्सियस दियो र अर्को चाहिँ केल्भिन दियो भनेपछि यो दुईटा चाहिँ मा एउटामा निकाल्न पर्ने एउटा रिलेसन हामीलाई दिइरहेको हुन्छ, यो दुईटालाई हामीले हेर्नु पर्यो है त। ठिक छ, सकिन्छ? अब यस्तो खालको क्वेसन आयो भने सकिन्छ? टेम्परेचरको कन्भर्जन सजिलो छ है, केही गाह्रो छैन। त्यही सेम दुई त्यो रिलेसन लिने, रिलेसन थाहा हुने बित्तिकै हामीलाई एउटा अननोन हुन्छ, अरू सबै नोन हुन्छ, त्यहीँबाट निकाल्न सकिन्छ है त। ल 8मै पढेको भन्दैछ हो। ल सो हाई गर्मी अब सिद्धियो। अब चाहिँ हाई गर्मीलाई नाप्नको लागि चाहिँ के प्रयोग हुन्छ भन्दाखेरि चाहिँ थर्मोमिटरको हामीले प्रयोग गर्छौँ है त, थर्मोमिटरको प्रयोग गर्छौँ। र थर्मोमिटरको चाहिँ प्रिन्सिपल के हो त? थर्मोमिटरको प्रिन्सिपल के हो भन्दाखेरि यो चाहिँ केमा बेस्ड भएको हुन्छ भन्दाखेरि हेर है, कुनै पनि हामीले कुनै पनि वस्तुलाई चाहिँ ततायौँ भने, हेर है, कुनै पनि वस्तुलाई ततायौँ भने त्यो चाहिँ एक्सपान्ड हुन्छ र कुनै पनि वस्तुलाई हामीले चाहिँ कुल गऱ्यौँ अर्थात् चिसो बनायो भने त्यो चाहिँ के हुन्छ? कन्ट्र्याक्ट हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो है त। सो तताउँदाखेरि बढ्छ, एक्सपान्ड हुन्छ र चिस्याउँदाखेरि कन्ट्र्याक्ट हुन्छ, सानो हुन्छ है त, भोल्युम चाहिँ घट्छ, एउटामा भोल्युम बढ्छ। यसरी बुझ्दा पनि हो, हामीले कुनै चिजलाई चाहिँ ततायौँ भने। र्युमर स्केलको हायर फिक्स पोइन्ट 80 हो है, ठिक छ। ल सो त्यो कुरा बुझ्नु पऱ्यो। अब थर्मल एक्सपेन्सन भनेको यही नै हो होइन। हामीले चाहिँ हिट गर्दाखेरि के हुन्छ? एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ। यति कुरा बुझ्नु पऱ्यो है त। एउटा चाहिँ एक्सपान्ड हुने भनेको के हो त? फैलिने हो कि होइन? भन्नुको मतलब भोल्युम ठुलो हुने हो कि होइन? अनि कन्ट्र्याक्ट भनेको चाहिँ सानो हुने हो कि होइन? सो खुम्चिने हो कि होइन? खुम्चिँदाखेरि के हुन्छ? भोल्युम सानो हुने हो कि होइन? हो, यति कुरा हामीले बुझ्नु पऱ्यो। क्लियर? बुझ्यो? अनि अब यो थर्मोमिटरको दुईवटा फिक्स पोइन्ट हुन्छ, एउटा चाहिँ लोवर फिक्स पोइन्ट र अर्को upper fix point. Lower fix पोइन्टलाई हामी मेल्टिङ भनेर भन्छौँ होइन, अर्कोलाई चाहिँ बोइलिङ भनेर भन्छौँ। जस्तै कि तिमीहरूले चाहिँ सुनेको छ नि त, यसको लोवर बोइलिङ पोइन्ट कति हो, यसको चाहिँ फ्रिजिङ पोइन्ट कति हो भनेर बुझाएको छौ नि त। हो, त्यो खासमा के रहेछ त भन्दाखेरि चाहिँ लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट रहेछ है त। एउटा चाहिँ बोइल हुने होइन, कहाँ त्यो त्यति टेम्परेचर चाहिँ मेन्टेन गर्दाखेरि चाहिँ बोइल हुन्छ भन्ने कुरा भयो, र अर्को चाहिँ चिसिँदाखेरि होइन, सो एकदमै कम टेम्परेचरमा चाहिँ त्यो मेल्ट हुने, एउटा चाहिँ बोइल हुने उम्लिने, एउटा चाहिँ पग्लिने है त। त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल
उतार्न जाने यो हो त खास क्या।
ओके, सो अब जाउँ थर्मोमिटरको types. So types of thermometer चाहिँ के के हुन्छ भन्दाखेरि एउटा क्लिनिकल थर्मोमिटर होइन, सो अर्को भनेको ल्याबोरेटरी थर्मोमिटर। सो अब यो डक्टर लोगोले बोक्ने चाहिँ के हो त? क्लिनिकल थर्मोमिटर होइन। सो यसो चाहिँ कोटमाइट सेतो कोट लाएर चाहिँ स्टेथोस्कोप चाहिँ झुन्डाउँदै तपाईँको खोइ यसो तापक्रम नापौँ त कति छ, ज्वरो छ कि छैन, फिभर छ कि छैन भनेर यसो चाहिँ लिएर हिँड्छ नि, हो त्यो टेम्परेचर चाहिँ के हो त? क्लिनिकल थर्मोमिटर। किन भनेर त क्लिनिकल भन्दाखेरि क्लिनिकहरूमा युज हुने है त, क्लिनिकमा युज हुने थर्मोमिटर जसले चाहिँ हाम्रो मान्छेको चाहिँ शरीरको तापक्रम नाप्छ है त। हाई गर्मी कति छ भन्ने कुरा नाप्ने चाहिँ के रहेछ त? चाहिँ क्लिनिकल थर्मोमिटर रहेछ है त। सो यसको रेन्ज सोधिरहेको हुन्छ है, हाम्रो यसको रेन्ज भनेको 35 डिग्री सेल्सियसदेखि 42 डिग्री चाहिँ सेल्सियस चाहिँ हुन्छ है त। र फरेनहाइटमा कुरा गर्दाखेरि 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म चाहिँ यसले मेजर गर्छ भनेर बुझ्नु पऱ्यो है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि मर्करी हुन्छ है, मर्करी हुन्छ थर्मोमेट्रिक लिक्विडको रूपमा है त। त्यो जुन थर्मोमिटरमा युज भएको लिक्विड जुन छ त्यसमा चाहिँ के प्रयोग भएको हुन्छ? मर्करी थर्मोमिटर। त्यो चाहिँ पहिलाको चाहिँ थर्मोमिटर भयो होइन। अब चाहिँ सबै मोडर्न हुँदैछन् होइन, थर्मोमिटर पनि त मोडर्न हुनु पऱ्यो नि त होइन, ऊ पनि त डिफ्रेन्ट चाहिँ साइजमा आउनु पऱ्यो, डिफ्रेन्ट सेपमा आउनु पऱ्यो, सबैले मोडलिङ गरिरहेछन्, उसले पनि त मोडलिङ गर्नु पऱ्यो नि त होइन। सो त्यसरी मोडलिङको जमानामा थर्मोमिटर प्रवेश भएको चाहिँ गर्दाखेरि अहिलेको डिजिटल थर्मोमिटर चाहिँ आएको छ है त। डिजिटल भनेको ट्याक्क लाएर चाहिँ बडीमा हाई गर्मी कति छ भनेर चेक गर्नलाई यसो राख्ने बित्तिकै टुट टुट गरेर उसले डिजिटमा चाहिँ टेम्परेचर देखाइदिन्छ है। ल, सो अहिलेको चाहिँ सबैभन्दा युज थर्मोमिटर भनेको के छ त? चाहिँ डिजिटल थर्मोमिटर छ है। क्लिनिकल थर्मोमिटर चाहिँ अब बिस्तारै चाहिँ अब त तेरो चाहिँ उमेर पुग्यो, त चाहिँ विस्थापित हो, अब हाई गर्मीवाला नाप्ने काम मेरो भन्दै होइन मोडलिङ गर्दै नयाँ नयाँ सेपमा आइरहेको छ है त। ल ओके, सो प्रिन्सिपल केही पनि होइन, अब सिधै हिट सिधै मेजर गर्छ, त्यही अनुसारको चाहिँ उस चिप फिट गरे हुन्छ, त्यसले टेम्परेचर चाहिँ चेन्ज गर्छ होइन। सो त्यही चिजले चाहिँ काम गर्ने है त है। सो अनि अर्को भनेको चाहिँ ल्याबोरेटरी थर्मोमिटर। अब त्यो पनि क्लिनिकलभित्रै राखिन्छ है, क्लिनिकलभित्रै त्यो जुन थर्मल गन भनेर भन्यौ नि होइन, किनभने त्यो पनि क्लिनिकमै युज हुने हो, त्यही भएर क्लिनिकल थर्मोमिटरभित्रै राखिन्छ है, ठिक छ। ल, सो अब ल्याबोरेटरी थर्मोमिटर भनेको चाहिँ विभिन्न केमिकलहरूको होइन, सल्भेन्टहरूको, रिएजेन्टहरूको चाहिँ टेम्परेचर नाप्नु पर्यो। अनि यसो हेर्दाखेरि चाहिँ कति चाहिँ ज्वरो छ, अनि एउटा र अर्कोको चाहिँ केमिस्ट्री मिल्छ कि मिल्दैन, यिनीहरू कम्बाइन हुन्छन् कि हुँदैनन्, तातो छ कि चिसो छ कि होइन, दुवै चाहिँ लभ गर्ने मुडमा छन् कि छैनन् कि होइन, रियाक्सन हुन्छ कि हुँदैन, हिट चाहिने हो कि बाहिरबाट कसैले सपोर्ट गरिदिनु पर्ने हो कि नम्बर मागिदिनु पर्ने हो कि है। सो यी सबै कुराहरू चाहिँ कहाँ चाहिँ आउँछ भन्दाखेरि ल्याबोरेटरी थर्मोमिटरमा आउँछ है त। बुझ्यो? क्लियर? सो टेम्परेचर चाहिँ के को चाहिँ नाप्नु पर्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट केमिकलको होइन। सो ज्वरो कति छ त, अब चाहिँ माया पिरतीमा परेपछि मान्छेलाई ज्वरो आउने होइन, जाडो हुने, के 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 हुने हुन्छ होइन, कोहीको जाडो गाह्रो हुने, कोहीको चाहिँ कोहीलाई ज्वरो आउने होइन, यस्तो विभिन्न थरी हुनसक्छ। हो त्यो चाहिँ नाप्ने केमिकलली नाप्नु पर्यो भने के के प्रयोग गरिन्छ अरे, सो ल्याबोरेटरी थर्मोमिटर प्रयोग गरिन्छ। अब यसको रेन्ज चाहिँ हेर है, यसको रेन्ज चाहिँ -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्म प्रयोग हुन्छ है त। ल, यसको रेन्ज चाहिँ यो हो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। ल, यति कुरा छ। अब जाउँ म्याक्सिमम र मिनिमम थर्मोमिटर होइन। अब हाई गर्मी दिउँसोमा हाई गर्मी कति छ र रातिमा जाडो कति छ भन्ने कुरा नाप्नु पर्यो भने त्यसलाई हामी म्याक्सिमम र मिनिमम चाहिँ थर्मोमिटर भनेर बुझ्छौँ है त। सो अब चाहिँ टेम्परेचर, दिउँसोको म्याक्सिमम टेम्परेचर चाहिँ नाप्नको लागि हामी म्याक्सिमम थर्मोमिटरको युज गर्छौँ र रातिको चाहिँ मिनिमम टेम्परेचर मेजर गर्नको लागि पनि यो मिनिमम थर्मोमिटरको युज हुन्छ। र यसमा चाहिँ के प्रयोग भएको हुन्छ भन्दाखेरि अल्कोहल र मर्करी चाहिँ प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो है त। ल, सो अब जाउँ लिक्विड थर्मोमिटर। सो अब लिक्विड थर्मोमिटरतिर गयौँ हामी। सो यसमा एउटा मर्करी थर्मोमिटर र अर्को अल्कोहल थर्मोमिटर है त। सो अल्कोहल चाहिँ थर्मोमिटर चाहिँ भनेर बुझ्नु पर्यो। अब एउटा चाहिँ मर्करी होइन, अर्को चाहिँ अल्कोहल थर्मोमिटर भनेर बुझ्नु पर्यो। अब सुरु गरौँ मर्करी। सो मर्करी थर्मोमिटर चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि एकदमै तातो कुराहरू चाहिँ मेजर गर्नको लागि है त। सो तातो कुराहरू मेजर गर्नको लागि होइन। सो टेम्परेचर रिजन चाहिँ एकदम हाई छ होइन। सो टेम्परेचरहरूको चाहिँ हट रिजनमा हामीले टेम्परेचरहरू मेजर गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो भने त्यति बेला हामी मर्करी थर्मोमिटरको युज गर्छौँ। र यसको फ्रिजिङ पोइन्ट कति हो भन्दाखेरि -39 डिग्री सेल्सियस हो भने यसको बोइलिङ पोइन्ट होइन, यो बोइल हुने पोइन्ट चाहिँ कति हो भन्दाखेरि 350 डिग्री 57 डिग्री सेल्सियस हो है। ओके, सो अनि यसको एउटा प्रोपर्टी भनेको चाहिँ यो चाहिँ वालहरूमा स्टिक हुँदैन है। सो जुन हामीले यस्तो खालको थर्मोमिटर युज गर्दाखेरि त्यो चाहिँ यहाँबाट चढ्ने हुन्छ नि, मासतिर चढ्ने हुन्छ, मासतिर चढ्छ, तर यो वालमा स्टिक हुँदैन। यहाँ वालमा चाहिँ यो वाल छ भने यहाँ चाहिँ यसरी टाँसिँदैन है, यो वालको यसरी टाँसिँदैन भनेर बुझ्नु पऱ्यो है त। ल, यति कुरा हामीले यसमा बुझ्नु पर्यो। ओके, अब रक्सी थर्मोमिटर। अब अल्कोहल थर्मोमिटर भनेको रक्सी थर्मोमिटर। रक्सी, अब रक्सी भनेपछि त झन् चाहिँ के के कुराहरू आउँछन्। अब चाहिँ चिसो भएको बेलामा रक्सी होइन, सो जाडो भयो भने बित्तिकै मान्छेले के गर्छन्, रक्सी खान्छन् भनेर याद गर्नु पर्यो। भन्नुको मतलब यसले चाहिँ कोल्ड रिजनको टेम्परेचर नाप्न चाहिँ मद्दत गर्छ होइन। अब रक्सी खानेलाई थाहा छँदैछ, तिमीहरूमध्ये धेरैलाई थाहा होला। सो टेम्परेचर कोल्ड चाहिँ हाई गर्मी नभइकन होइन, सो आछुचुचु जाडो चाहिँ भएको बेलामा ट्याक्क लाएर चाहिँ शीतल ल्याएर चाहिँ रक्सी खाइयो भने चाहिँ जाडो भएको छ भन्ने तिमीहरूको जनविश्वास छ, तर त्यस्तो चाहिँ पनि हुँदैन होइन। सो अब अल्कोहल थर्मोमिटरको कुरा गर्दाखेरि चाहिँ यो एकदमै चिसो होइन, आछुचुचु जाडो भएको बेलामा चाहिँ मेजर गर्नको लागि युज हुन्छ। र यसको बोइलिङ पोइन्ट भनेको 78 डिग्री सेल्सियस र फ्रिजिङ पोइन्ट भनेको -117 डिग्री सेल्सियस है। अब काहीँ काहीँ बुकमा चाहिँ 115 डिग्री सेल्सियस पनि पाउँछौ। यो चाहिँ के हो भन्दाखेरि यो थर्मोमिटरमा चाहिँ अब यो उसलाई नै रक्सी लाग्छ क्या, थर्मोमिटरलाई रक्सी लाग्छ होइन। झ्यापवाला काहीँ 15 देखाइदिन्छ, काहीँ 17 देखाइदिन्छ है त। यो झ्यापवाला थर्मोमिटर भनेको यो है। सो यो थर्मोमिटर भनेको अलिक झ्यापवाला थर्मोमिटर होइन। रक्सी थर्मोमिटर भन्ने बित्तिकै नामैबाट झ्याप झ्याप जस्तो सुनिन्छ है। ल, सो काहीँ 115 पाउँछ, काहीँ 117 छ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो, क्लियर? ल, अब यति भएपछि रक्सी पनि सक्यो है, रक्सी थर्मोमिटर पनि सक्यो, अल्कोहल थर्मोमिटर पनि सक्यो। ओके, सो अब अर्को भनेको एक दुईवटा पोइन्टहरू तिमीहरूले जान्नुपर्छ यसको लागि, हामीलाई इन्ट्रान्सको लागि फोकस गर्नुपर्छ। यस एमसिक्युजमा आयो भने अब यसरी सोध्छ, 117 र 115 दुइटै अप्सन राखेर सोध्दैन म्याक्सिमम् होइन। सोध्यो भने कि बोथ भनेर चाहिँ अब बुकहरू अनुसार हो र प्रिफरेबल चाहिँ 117 नै गर्ने है त, ठिक छ, 117 नै गर्ने। र बुकहरूमा काहीँ 115 छ, काहीँ 117 छ है, 117 नै लेख्नु पऱ्यो है त। ओके, सो अब अर्को कुरा चाहिँ हामीले के जान्नु पऱ्यो भन्दाखेरि इभ्यापोरेसनले चाहिँ के गर्छ भन्दाखेरि कुलिङ गर्छ। इभ्यापोरेसन कजेस कुलिङ, यो एउटा पोइन्ट याद गर। अनि अर्को melting point of water decreases with the increase in pressure. हामीले वाटरमा प्रेसर चाहिँ बढाउँदै गयो भने त्यसको के हुन्छ, मेल्टिङ पोइन्ट डिक्रिज हुन्छ, वाटरको चाहिँ मेल्टिङ पोइन्ट डिक्रिज हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो। हेर है राम्रोसँग बुझ्यो। ल, सो अनि अर्को भनेको boiling point of liquid increases with the increase in pressure, हेर है यो पनि पोइन्ट याद गर। र अर्को melting point of ice decreases with the increase in pressure, यो तिन चारवटा पोइन्टहरू याद गर है, इन्ट्रान्सको लागि चाहिँ हामीलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। अनि अब हामीले जसरी टेम्परेचर मेजर गर्नको लागि चाहिँ थर्मोमिटर युज गरेका थियौँ, हिट मेजर गर्नको लागि के युज गर्छौँ भन्दा त? हिट मेजर गर्नको लागि के युज गर्छौँ?
बल्छ बल्छ।
यस, क्यालोरिमिटर है। सो अनि इभ्यापोरेसन कज कुलिङ चाहिँ अब हामीले बुझ्न सक्छौँ कसरी हुन्छ भन्दाखेरि है। सो यहाँ कन्फ्युज भएको जस्तो लाग्यो मलाई,
हजुर नमस्ते।
कसरी हुन्छ ल इभ्यापोरेसनले कसरी चाहिँ कुल गराउँ, कुलिङ चाहिँ हुन्छ होला त?
इङ्ग्लिसको लागि हाम्रो चाहिँ यो इङ्ग्लिसको क्लास
यस, हिटको युनिट क्यालोरी, त्यही भएर क्यालोरिमिटर भनेर लेख्नु पऱ्यो है त। ओके, सो अब यहाँ हेरौँ यसको इक्जाम्पल होइन, इभ्यापोरेसन कज कुलिङ चाहिँ को इक्जाम्पल एउटा म भन्छु। जस्तै कि हाम्रो अहिलेको गर्मी समयमा होइन, वाटर हाम्रो चाहिँ in the earthen pot is usually kept cool होइन। सो हाम्रो चाहिँ माटोको भाँडाहरूमा अहिले गर्मी समयमा चाहिँ पानी राख्ने हो भने के हुन्छ, त्यो चिसो भइरहेको हुन्छ हुँदैन, त्यो थाहा छ कि छैन तिमीहरूलाई? सो एउटा माटोको भाँडामा अहिले गर्मी समयमा हामीले चाहिँ अरू भाँडामा पानी नराखिकन माटोको भाँडामा राखिरहेको हुन्छौँ। त्यो किन भन्दाखेरि चाहिँ त्यसले इभ्यापोरेसन हुँदै जाँदाखेरि त्यसले चाहिँ कुलिङ गराउँदै चाहिँ लग्छ है। सो त्यो पोइन्ट हामीले याद गर्नु पऱ्यो है। यो तिन चारवटा पोइन्ट नोटमा छ, तिमीहरूले याद गर्नु पऱ्यो। जस्तै कि अब यहाँ हेर, सो हामीले चाहिँ आइसमा प्रेसर चाहिँ जस्तै कि एउटा आइस छ है, आइस छ, आइसमा हामीले प्रेसर बढायौँ। प्रेसर बढाउनु भनेको के हो त? सो चाहिँ यो प्रेसरमा यहाँ प्रेसर बढाउनु भनेको के हो त? यो पग्लिन थाल्नु हो कि होइन? हो। सो भन्नुको मतलब के हुने रहेछ? मेल्ट हुने रहेछ कि रहेछ त? यो मेल्ट हुने रहेछ। यसरी हामीले बुझ्नु पऱ्यो है त, ठिक छ। ल
अनि पेमेन्ट गरेर
ओके, अब यो पछि जाउँ स्पेसिफिक हिट क्यापासिटी है। स्पेसिफिक हिट क्यापासिटीको बारेमा चर्चा गरौँ। सो स्पेसिफिक हिट क्यापासिटीलाई कसरी डिफाइन गर्ने हामीले? सो स्पेसिफिक हिट क्यापासिटीलाई हामीले डिफाइन गर्दाखेरि quantity of heat required to raise the temperature of an object of mass 1 kg through 1 degree Celsius is known as specific heat capacity भनेर बुझ्नु पर्यो, ठिक छ हैन है। सो अब यो लगभग हेर्दाखेरि ऐनाको हाम्रो 1 जुल जस्तै देखिन्छ है, तर के फरक छ त्यसमा र यसमा भन त, के फरक छ?
हजुर नमस्ते, हजुर फोन गर्नु।
या सब्सटेन्स र वाटर होइन, यो चाहिँ ओभरअल सबैको लागि हो होइन। अनि त्यहाँ चाहिँ वाटरमा छ, वाटरमा चाहिँ 1 डिग्री सेल्सियस चाहिँ त्यहाँ टेम्परेचर बढाउनको लागि चाहिँ जुन हिट आवश्यक पर्छ त्यो हाम्रो के भयो त? 1 जुल भयो। र स्पेसिफिक हिट क्यापेसिटी भनेको कुनै पनि अब्जेक्टको, कुनै पनि वस्तुको हुनसक्छ, बालुवाको पनि हुनसक्छ होइन, किरोसिनको पनि हुनसक्छ, भेजिटेबलको पनि हुनसक्छ, जे पनि हुनसक्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ। र अनि यसलाई केले डिनोट गरिन्छ भन्दाखेरि चाहिँ यासले डिनोट गरिन्छ र यास वाटरको 4200 है त। So joule per kg degree Celsius है, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यसको युनिट दुईटा छ। सिजिएसमा चाहिँ के भनेर युज गर्छौँ भन्दाखेरि calorie per gram per degree Celsius है, calorie per gram per degree Celsius. र एसआई युनिटमा joule per kg per degree Celsius है त, ठिक छ। एउटा एसआई युनिटमा, अर्को चाहिँ केमा चाहिँ भन्दाखेरि सिजिएस युनिटमा है त। यसरी हामीले यसलाई बुझ्नु पर्यो। क्लियर? ठिक छ, क्लियर छ? ल, सो अब स्पेसिफिक हिट क्यापासिटीहरू के के हो, के के को कुन कुन कतिको हो, कति कति हुन्छ त? सो वाटरको कति हो? वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ? यस, 4200। अनि स्यान्डको कति हुन्छ? बालुवाको 800 है त। सो स्यान्डको 800 हुन्छ। एयरको कति हुन्छ? 993 हुन्छ। अल्कोहलको 2590 हुन्छ होइन। आइसको 2100 हुन्छ। त्यसै गरी किरोसिनको 2090 हुन्छ होइन। सो 2090। त्यसै गरी अर्को प्याराफिन ओइलको 2200 हुन्छ।
त्यसै गरी स्टिमको 460 हुन्छ, ग्लासको 677, आइरनको 470, स्यान्डको 800 हुन्छ है। त्यसै गरी गोल्डको 130 हुन्छ, मर्करीको 138, लिडको चाहिँ 126 है त। यसरी बुझ्नु पऱ्यो। क्लियर बुझ्यो कि नै? र यो डेटाहरू तिमीहरूले याद गर्न सक्छौ है, सबैको आवश्यक परेन, दुई तिनवटा हामीले धेरै चाहिँ युज गर्नेको चाहिँ याद गर्नु पऱ्यो। अब वाटरको त याद गर्नै पऱ्यो होइन, ठिक छ। अब रक्सी पनि त याद गर्नै पऱ्यो, रक्सीलाई त बिर्सिनु भएन नि हामीले होइन। सो रक्सी त बिर्सिने कुरै भएन है। हाई गर्मी, यो गर्मीमा पानी भुल्नु भएन, अनि चाहिँ ठन्डा लाग्ने बित्तिकै रक्सी बिर्सिनु भएन है। यो दुईवटा चिज चाहिँ याद गर्नु पऱ्यो है त। अनि आइरनको पनि याद गर्नु पऱ्यो, अनि मेन भनेको स्यान्डको पनि हामीले पढेको हो, स्यान्डको पनि है त, ठिक छ। अल्कोहलको चाहिँ सबैभन्दा बढी हुन्छ है। सो कति हुन्छ? 2590 हुन्छ है, ठिक छ। र त्यो तिमीहरूलाई म पठाइदिन्छु फोटो खिचेर, यसो तिमीहरूले हेर है त। ओके, ल अब यो पछि जाउँ थर्मल क्यापासिटी भन्ने कुरा बुझ्नुको लागि है त। ओके, सो थर्मल क्यापासिटीको बारेमा हेरौँ है त। ओके, सो थर्मल क्यापासिटी भनेको चाहिँ के हो भन्दाखेरि हेर है, सो कुनै पनि सब्सटेन्सको 1 डिग्री सेल्सियस तापक्रम अथवा 1 केल्भिन तापक्रम बढाउनको लागि जति हिट चाहिन्छ त्यसलाई हामी के भनेर भन्छौँ? थर्मल क्यापासिटी भनेर भन्छौँ है। 1 डिग्री सेल्सियस तापक्रम अथवा 1 केल्भिन तापक्रम चाहिँ बढाउनको लागि जुन हामीलाई हिट आवश्यक पर्छ, जति ताप हामीलाई आवश्यक पर्छ, त्यसैलाई नै हामी के भनेर भन्छौँ? थर्मल क्यापासिटी भनेर भन्छौँ है त। बुझ्यो? क्लियर छ? ल, सो अनि थर्मल क्यापासिटीलाई चाहिँ कसरी चाहिँ हामीले न्युमेरिकल्ली एक्सप्रेस गर्ने भन्दाखेरि, सो यदि मास र स्पेसिफिक हिट क्यापासिटीलाई हामीले चाहिँ मल्टिप्लाई गर्यो भने त्यसले के दिन्छ? थर्मल क्यापासिटी दिन्छ भनेर बुझ्नु पऱ्यो। Mass into specific heat capacity. र यसको युनिट के हो? यसको युनिट चाहिँ क्यालोरी पर डिग्री सेल्सियस अथवा जुल पर चाहिँ केल्भिन भनेर हामीले बुझ्नु पऱ्यो है त। र यो युनिट पनि याद गर्नु पऱ्यो, किनभने कहिले काहीँ सोधिदिन्छ थर्मल क्यापासिटीको युनिट कुन चाहिँ हो भनेर। ओके, अब यहाँ एकदमै जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले ल्याटेन्ट हिट भन्ने कुरा बुझ्नु पर्नेछ है। सो ल्याटेन्ट हिट के हो त? ल्याटेन्ट हिट भनेको के हो? कसले बुझेको छ? मलाई बुझाउन सक्छ? ल्याटेन्ट हिटको कुरा हेरौँ है त। बुझेको छ कि छैन ल्याटेन्ट हिट भनेको? छ? यस। सो श्रीशाङ्कले भन्यो change of state without changing temperature. Yes, त्यो पनि ठिक छ है। ओके, ल हेर, अब ल्याटेन्ट हिटलाई म बुझाउँछु है त, एकदम सिम्पल रूपमा बुझाउँछु। ल, सो ल्याटेन्ट हिटलाई यहाँ यसो हेरेर बुझौँ है त। ओके, सो ल्याटेन्ट हिट भनेको चाहिँ कस्तो खालको हिट हो भने, जस्तै कि यो हाम्रो, अब यसलाई यहाँ तल कोरेँ है मैले, ल्याटेन्ट हिटलाई यहाँनिर बुझाउँछु फिगरबाट तिमीहरूलाई सजिलो हुन्छ बुझ्न। जस्तै कि यो हाम्रो पानी छ, यो पानी छ हेर है। अब यसलाई मैले चाहिँ हिट गरेँ भने, यसलाई हिट गरेँ भने यो के हुन्छ? बोइल हुन्छ कि हुँदैन? हुन्छ। र यो कति डिग्रीमा बोइल हुन्छ भन्दाखेरि 100 डिग्री सेल्सियसमा बोइल हुने हो कि होइन? हो कि होइन? हामीसँग पानी छ, यसलाई हिट गरेँ भने चाहिँ यो बोइल हुन्छ, 100 डिग्री सेल्सियसमा पानी बोइल हुन्छ। अब यो बोइल भएपछि यो केमा चेन्ज हुन्छ? स्टिम अथवा भ्यापरमा चेन्ज हुने हो कि होइन? हो। यहाँसम्म त क्लियर छ नि? छ। र अब चाहिँ 100 डिग्री सेल्सियसमा पानी पुगिसकेको छ र यसलाई अझै तताउँदैछौँ भने यो चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि स्टिम अथवा भ्यापरमा चेन्ज हुन्छ। अर्थात् यो वाटर भनेको लिक्विड फर्ममा थियो होइन, र यो लिक्विड चाहिँ अब के फर्ममा चेन्ज भएको छ? ग्यास फर्ममा चेन्ज भएको छ। र यसरी यो एउटा स्टेटमा थियो होइन, लिक्विड स्टेटमा थियो, यो ग्यासियस स्टेटमा आयो। लिक्विडबाट ग्यासियस स्टेटमा चाहिँ आउँदाखेरि हैन है, जुन हिट चाहिँ आवश्यक परेको छ त्यो नै हाम्रो ल्याटेन्ट हिट हो। र यसमा टेम्परेचर भनेको कन्सट्यान्ट हुन्छ है त। सो टेम्परेचर कन्सट्यान्ट हुन्छ भन्नुको मतलब चाहिँ 100 डिग्रीमा पानी अब तातिसक्यो हैन, 100 डिग्रीमा पानी तातिसक्यो भने अब त्यही टेम्परेचरमै त्यही 100 डिग्रीमै यो बाफ बन्ने हो कि होइन? 100 डिग्रीमै चाहिँ यो लिक्विड चाहिँ वाटर तातेर चाहिँ अब बाफ बन्ने हो कि होइन, स्टिम बन्ने अथवा ग्यास बन्ने हो कि होइन? हो, यसैलाई हामी के भनेर भन्छौँ? ल्याटेन्ट हिट। जुन त्यो हिट चाहिन्छ, आवश्यक पर्छ, यसरी लिक्विडबाट चाहिँ ग्यास बन्ने जुन हिट छ हैन, सो एउटा चाहिँ स्टेटबाट अर्को स्टेटमा चेन्ज हुँदाखेरि जुन आवश्यक पर्ने हिट छ हैन विथ the constant temperature, त्यसैलाई हामी के भनेर भन्छौँ? ल्याटेन्ट हिट भनेर बुझ्छौँ। हेर है, एकदम सिम्पल छ त, केही मैले त्यस्तो धेरै कुरा भनेको छैन। हेर एकदम राम्रोसँग बुझ है, ल्याटेन्ट हिट भनेको बुझिएन सौरभ भाइ? बुझिएन? यहाँ हेर एकदम क्लियरली हेर। भनेपछि यहाँ हेर, यो वाटर छ हो, मैले दिउरे लिएर बसालेँ, दिउरेमा पानी बसालेँ, पानी तात्न थाल्यो, बोइल भयो। पानी बोइल कति डिग्री सेल्सियसमा हुन्छ? 100 डिग्री सेल्सियसमा हुन्छ हो। सो अब यो बोइल हुने बित्तिकै के हुन्छ, के हुन सुरु हुन्छ? यो भ्यापर हुन थाल्छ कि थाल्दैन? बाफ उड्न थाल्छ कि थाल्दैन? भक्ला भक्ला पानी उम्लेपछि थाल्छ। यहाँसम्म क्लियर छ कि छैन? ल हेर, अब यो के हो छ? यो लिक्विड स्टेटमा हो कि होइन वाटर? यसलाई तताइयो, तताएर चाहिँ यो के कुन स्टेटमा पुग्यो? फाइनल्ली स्टिम अथवा भ्यापर भन्नुको मतलब ग्यासियस स्टेटमा पुग्यो कि पुगेन? ग्यासमा पुग्यो। भनेपछि यो लिक्विडबाट यो ग्याससम्म आइपुग्दाखेरि जुन हिट आवश्यक परेको छ, जुन हिट लागेको छ, यो नै के हो त? ल्याटेन्ट हिट हो भनेर बुझ्नु पर्यो है त। यो नै ल्याटेन्ट हिट हो। र 100 डिग्रीमा जब पानी उम्लिन थाल्छ नि, उम्लिन्छ नि, सो त्यसपछि यो 100 डिग्रीको तापक्रम चाहिँ कन्सटेन्ट चाहिँ रहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यही 100 डिग्रीकै तापक्रम हुँदाखेरि यो एउटा फेज चाहिँ हाम्रो चाहिँ लिक्विड फेजबाट चाहिँ केमा चेन्ज भइसकेको हुन्छ? ग्यास फेजमा चेन्ज भइसकेको हुन्छ है त। ग्यास स्टेटमा चेन्ज भइसकेको हुन्छ। लिक्विडबाट ग्यासमा चेन्ज भइसकेको छ भने यसलाई चाहिँ हामी के भनेर भन्छौँ? त्यो त्यति बेला त्यो लिक्विडबाट ग्याससम्म आउने जुन हिट छ त्यो चाहिँ ल्याटेन्ट हिट भनेर भन्छौँ है। किनभने तिमीहरूले अर्को कुरा के बुझ भने अझै क्लियर के हो भने 100 डिग्रीमा पानी बोइल भयो हो। अब बोइल हुने बित्तिकै यो के हो त? बोइल हुने बित्तिकै यो भ्यापरमा चेन्ज हुन खोजेको हो कि होइन है, बाफ बन्न खोजेको। र यो चाहिँ यहाँ 100 डिग्रीको पानी चाहिँ जुन छ, यो 100 डिग्रीको पानीबाट यो पानी चाहिँ पानी नै हुन्छ नि त। सो 99 चाहिँ डिग्री सेल्सियससम्म चाहिँ यो पानी नै हुन्छ। र 100 डिग्रीमा पुग्ने बित्तिकै यो के हुन थाल्छ? बाफ बन्छ। भनेपछि अझै तिमीले 100 डिग्रीमा चाहिँ यही पानीलाई तताइराख्यौ भने यो सबै के भएर जान्छ? फाइनल्ली बाफ भएर जाने हो कि होइन? हो, बाफमा चेन्ज भएर जाने हो कि होइन? ठिक छ। सो बाफ भएर जाने हो कि होइन? हो। यसैलाई चाहिँ यो बाफ भएर जानको लागि जुन हिट चाहिन्छ, यसैलाई हामी के भनेर भन्छौँ? ल्याटेन्ट हिट भनेर बुझ्छौँ है त। यो हिट नै हाम्रो के हो त? ल्याटेन्ट हिट हो। बुझ्यो अब? क्लियर बुझ्यो कि बुझेन? ल, सो एकदम सिम्पल छ है, केही गाह्रो छैन। ल, अब यसको केही कुराहरू हेरौँ है त। सो ल्याटेन्ट हिटमा चाहिँ heat required to change the state होइन, फ्रम सोलिड टु लिक्विड अथवा liquid to gas of 1 kg of substance at constant temperature. हेर है, जहिले पनि टेम्परेचर कन्सट्यान्ट हुन्छ ल्याटेन्ट हिट हुँदाखेरि। सो त्यसलाई नै हामी के भनेर भन्छौँ भन्दाखेरि ल्याटेन्ट हिट भनेर भन्छौँ। र चाहिँ कति चाहिने रहेछ? 1 ग्राम अथवा 1 किलोग्राम है सब्सटेन्सको, त्यो कुरा बुझ्नु पऱ्यो। र यसको युनिट भनेको क्यालोरी पर ग्राम अथवा जुल पर ग्राम हुन्छ, सरी जुल पर केजी हुन्छ। सो हामीले सिजिएसमा हेर्नु पऱ्यो भने के हेर्छौँ? क्यालोरी पर ग्राम। र एसआई युनिटमा हेर्नु पऱ्यो भने जुल पर केजी भनेर हेर्छौँ है त। ठिक छ। ल, अब यो दुई किसिमको हुन्छ, एउटा ल्याटेन्ट हिट अफ फ्युजन र अर्को ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन है। सो यो दुईटा हामीले याद गर्नु पर्यो, एउटा ल्याटेन्ट हिट अफ फ्युजन र अर्को ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन। अब फ्युजन हुनु भनेको के हो त? हेर है, ल्याटेन्ट हिट अफ फ्युजन चाहिँ के बुझ्ने भन्दाखेरि यो चाहिँ के को लागि हुन्छ भन्दाखेरि for change from liquid to solid state at melting point होइन है। सो चाहिँ लिक्विडबाट फ्युज भएर चाहिँ चेन्ज भएर केमा हुनु पर्यो? सोलिड स्टेटमा चाहिँ चेन्ज हुनु पर्यो है त। सो केमा हुन्छ यो? मेल्टिङ पोइन्टमा हुन्छ। र अनि अर्को भनेको चाहिँ vaporization, latent heat of vaporization. So for the change of state from लिक्विडदेखि gaseous state है त, ग्यासियस स्टेटमा एट बोइलिङ पोइन्ट है त। किनभने बोइलिङ पोइन्ट चाहिँ वाटरको बोइलिङ पोइन्ट कति हो? 100 हो। 100 डिग्री सेल्सियसमा के हुन्छ अरे? वाटर चाहिँ केमा चेन्ज हुन्छ? भ्यापरमा चेन्ज हुन्छ हो। यसैलाई अब त्यति बेला जुन हिट आवश्यक पर्छ त्यो चाहिँ ल्याटेन्ट हिट अफ भ्यापराइजेसन भयो। र अनि आइस जुन छ हैन, सो आइस चाहिँ अब लगभग 0 डिग्री चाहिँ वाटरको 0 डिग्री भइसकेपछि आइस बन्न सुरु हुने हो कि होइन? हो, ठिक छ। सो त्यसरी चाहिँ अब लिक्विड फर्मको वाटर चाहिँ सोलिड फर्ममा चेन्ज हुँदाखेरि जुन आवश्यक पर्छ त्यसमा पनि त हिट आवश्यक पर्छ नि त। अथवा चाहिँ हिट भन्ने बित्तिकै तिमीहरूले चाहिँ अब तातै हुन्छ भन्ने कुरा पनि भएन है। सो आइस पनि त तातो हुन्छ नि, यसो चाहिँ छाम्दै जाने हो भने होइन। सो चिसो हुँदा मात्रै तातो हुन्छ है। त्यो कुरालाई चाहिँ याद गर्नु पर्यो, त्यसरी बुझ्नु पर्यो यो ल्याटेन्ट हिट अफ फ्युजनलाई। तिमीहरूलाई चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ बुझ्नको लागि, ए यहाँ त हिट मात्र छ, कसरी चाहिँ आइसमा यो फ्युजन आयो भन्ने कुरा चाहिँ तिमीहरूलाई कन्फ्युजन हुनसक्छ। सो त्यसरी बुझ्नु भएन है यसलाई, किनभने हिट भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ फ्युज पनि हुनसक्छ, किनभने चेन्ज पनि हुनसक्छ। जस्तै कि लिक्विडबाट सोलिड बन्नको लागि पनि त त्यहाँ हिट त हुन्छ नि त, हुँदै हुन्छ कि हुँदैन? हुन्छ नि। सो त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल यसरी चाहिँ बुझ्नु पर्यो। अनि तिमीहरूले चाहिँ अनुभव गरेको छौ कि छैन? सो उम्लेको पानीले बढी तोल चाहिँ पोल्छ कि त्यही पानी उम्लेको बाफले बढी पोल्छ त? हामीलाई अनुभव गरेको छ कि छैन? बाफले बढी पोल्छ। किन पोल्छ बढी? हो, किन पोल्छ भन्दाखेरि अब 100 डिग्री सेल्सियस त त्यहाँ तापक्रम हुन्छ होइन, त्यसमा अझै कति तापक्रम थपिन्छ भन्दाखेरि हेर है, सो त्यसमा अझै 536 चाहिँ क्यालोरी चाहिँ इनर्जी चाहिँ थपिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई बाफले बढी पोल्छ है त, ठिक छ। ल सो ल्याटेन्ट हिट अफ भ्यापोराइजेसनले गर्दाखेरि चाहिँ अझ बढी त्यहाँ चाहिँ इनर्जी हुन्छ, हिट इनर्जी हुन्छ, एक्स्ट्रा इनर्जी थपिन्छ है। सो एक्स्ट्रा इनर्जी थपिने बित्तिकै हो त्यो इनर्जीले चाहिँ हामीलाई बढी असर गर्ने हो है त। त्यही भएर 100 डिग्री सेल्सियसमा 100 डिग्री सेल्सियसको पानीले हामीलाई चाहिँ कम पोल्छ र 100 डिग्री सेल्सियसमा चाहिँ उम्लेको चाहिँ पानीको बाफले हामीलाई बढी पोल्नुको कारण त्यही हो है त। ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन चाहिँ बढी हुन्छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। ल सो यो कुरा हामीले बुझ्नु पर्यो। कति थपिन्छ? 125 हो भन्दैछ। सो 125 त्यसरी थपिने भन्ने होइन, यो 536 क्यालोरी चाहिँ थपिन्छ, यसको भ्यालु यो हो होइन। सो त्यो कुरा बुझ्नु पर्यो, क्लियर? किनभने ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन, वाटरको ल्याटेन्ट हिट अफ भ्यापोराइजेसनको भ्यालु भनेको 536 हुन्छ। सो त्यही इनर्जी चाहिँ एक्स्ट्रा इनर्जीले गर्दाखेरि हामीलाई चाहिँ पोल्ने हो है त, बढी बाफले चाहिँ बढी पोल्ने हो। सो 540, सो 540 हेर राम्रोसँग चाहिँ हेर, कहीँ 540 पाइन्छ, कहीँ 536 पाइन्छ है। सो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त, बुझ्यो? केही प्रब्लम छ त? ल सो अब यति भइसकेपछि अर्को कुराहरू हेरौँ। सो कहीँ 536 छ, कहीँ 540 पनि छ है। यो दुईटा तिमीहरूले लेख्न सक्छौ। अब प्रायः तिमीहरूलाई चाहिँ अप्सनहरूमा 540 नै राखेको होला होइन, प्रायः जसो चाहिँ क्यालोरी पर ग्राम। ल यो राख्दा पनि भयो है। ओके ल अब यो पछि हेर हिट इक्वेसनमा जाउँ। अब हिट इक्वेसन हामीले पढेकै इक्वेसन हो, त्यस्तो चाहिँ अप्ठ्यारो छैन। सो हिट इक्वेसनमा चाहिँ दुईटा कुरा हामीले ख्याल गर्नुपर्छ। जस्तै कि कुनै पनि अब्जेक्टले अथवा बडीले कति हिट गेन गर्छ अथवा लस गर्छ भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ अरे भन्दाखेरि त्यसको मास कत्रो छ होइन, मास कत्रो छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ है त। सानो छ अथवा ठुलो छ मास भन्ने कुराले फरक पर्छ। Amount of heat loss or gain is directly proportional to mass है।
सो एउटा इक्वेसन यो भयो। त्यसै गरी एमाउन्ट अफ हिट लस अथवा गेन हुने हैन, सो हिट लस हुने अथवा गेन हुने चाहिँ केसँग चाहिँ प्रोपोर्सनल हुन्छ अरे भन्दाखेरि change in temperature of body. So बडीको टेम्परेचर चाहिँ चेन्ज हुन्छ चाहिँ कति छ, त्यसमा चेन्ज कति छ हैन, सो त्यसले चाहिँ डिटरमाइन गर्छ अरे है त। So Q is directly proportional to dT भनेर बुझ्नु पर्यो। अब यो दुईटालाई कम्बाइन गर्ने हो भने Q is directly proportional to M into T है, इक्वेसन I र इक्वेसन आईलाई चाहिँ कम्बाइन गर्ने भने यो हुन्छ। र अब यो प्रोपोर्सनल साइन हटाउने हो भने हामीले स्पेसिफिक हिट क्यापासिटीलाई चाहिँ इन्ट्रोड्युस गर्छौँ है। सो स्पेसिफिक हिट क्यापासिटी भनेको चाहिँ त्यस्तो खालको चाहिँ एमाउन्ट अफ हिट जुन चाहिँ कुनै पनि सब्सटेन्सको 1 डिग्री सेल्सियस चाहिँ एक किलोग्राम अथवा 1 ग्राम सब्सटेन्सको चाहिँ 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन अथवा घटाउन को लागि चाहिँ आवश्यक पर्ने जुन हिट छ त्यसलाई हामी स्पेसिफिक हिट क्यापासिटी भनेर भन्छौँ है। सो अब Q equal to MSDT चाहिँ हाम्रो के भयो त चाहिँ हिट इक्वेसन भयो है। अब यसकै बेसिसमा रहेर हामीले न्युमेरिकलहरू गर्छौँ है भोलिको क्लासमा। र अनि के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब यसमा मासले एमलाई जनाउँछ हैन, सो एसले स्पेसिफिक हिट क्यापासिटीलाई जनाउँछ, डिटी भनेको चेन्ज इन टेम्परेचर। अब यो चेन्ज इन टेम्परेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि सब्सटेन्सलाई हिट गरियो भने चाहिँ T2 minus T1 हुन्छ हैन, सो सब्सटेन्सलाई कुल गरियो भने चाहिँ T1 minus T2 हुन्छ भनेर याद गर्नु पर्यो है त। ठिक छ, यति कुरा तिमीहरूले याद गर्नु पर्यो। क्लियर बुझ्यो? ल ओके। सो अब यो पछि जाउँ principle of calorimetry. So calorimetry भनेको के हो, अब यसको मिनिङ बुझ्नु है। क्यालोरिमेट्री भनेको चाहिँ ब्रान्च अफ फिजिक्स हैन, so that deals with the measurement of quantity of heat. भनेपछि चाहिँ हिटको मात्रा कति छ भनेर मेजर गर्नु पर्यो भने त्यो खालको चाहिँ फिजिक्सको ब्रान्च जसले चाहिँ हैन हाम्रो चाहिँ हिटको मात्रा कति छ, कुनै पनि बडीमा हिटको मात्रा कति छ भनेर मेजर गर्नु पर्यो भने हामीले चाहिँ त्यसलाई चाहिँ के भनेर भन्छौँ, के अन्तर्गत राख्छौँ भन्दाखेरि क्यालोरिमेट्री अन्तर्गत राख्छौँ है त। Measurement of quantity of heat भनेको चाहिँ के हो त खासमा क्यालोरिमेट्री हो। अब प्रिन्सिपल अफ क्यालोरिमेट्रीले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जहिले पनि तातो वस्तुले हिट लस गर्छ र चिसो वस्तुले चाहिँ जहिले पनि हिट गेन गर्छ। अर्थात् चाहिँ तातो वस्तुले जहिले पनि हिट छोड्छ र चिसो वस्तुले त्यही हिटलाई चाहिँ गेन गर्छ है त। सो यो चाहिँ प्रिन्सिपल अफ क्यालोरिमेट्री भयो। अब यसमा चाहिँ निकाल्ने फर्मुला हामीले यहाँ हेर्न सक्छौँ। Q equal to MSDT mass different हुन्छ है, कहिलेकाहीँ सेम मास भनेर पनि सोध्न सक्छ र स्पेसिफिक हिट क्यापासिटी अब अब्जेक्टिभ बडी अनुसार फरक फरक हुनसक्छ हैन। र अनि भनेको अर्को भनेको टेम्परेचरमा चाहिँ डिफ्रेन्स हुन्छ हैन, सो टेम्परेचरमा डिफ्रेन्स हुन्छ र यो चाहिँ एउटा टेम्परेचर चाहिँ कमन हुन्छ हैन। अब त्यो हामी भोलि हेर्छौँ चाहिँ कसरी हुन्छ, त्यो न्युमेरिकल हेर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ हैन। सो यति कुरा चाहिँ हामीले चाहिँ मोटामोटी रूपमा बुझ्नु पर्यो है त। ल, सो यहाँसम्म केही कन्फ्युजन, प्रिन्सिपल अफ क्यालोरिमेट्रीसम्म केही कन्फ्युजन छ है त? सो हामीले पढेकै कुरा हो है, त्यस्तो गाह्रो चिज छैन। सो हिटमा जान्नुपर्ने कुराहरू यति नै हो। ओके, अब यो पछि हामीले एउटा स्पेसिफिक हिट क्यापासिटीको तिमीहरूलाई चाहिँ युनिट लेख्न सिकाउँछु है त मैले। सो युनिट कसरी सम्झिने भन्ने कुरा है त। So unit of specific heat capacity, unit of specific heat capacity. ल, सो हामीले जानेको के हो भन्दाखेरि Q equal to MS dt भनेर जानेको हो होइन। सो अब यहाँ हेर, एस भनेको खासमा के हो त, Q divide by M dt हो। अब Q भनेको खासमा के हो, हिट इनर्जी हो कि होइन, हो हिट इनर्जी हो। भनेपछि चाहिँ इनर्जीको फर्म चाहिँ के हो त, युनिट जुल हो, डिभाइड बाई मासको के हो त, केजी हो। अनि टेम्परेचर, यो डिटी भनेको चेन्ज इन टेम्परेचर हो कि होइन। सो यो के हो त, डिग्री सेल्सियस। भनेपछि यो खासमा के रहेछ, joule per kg degree per kg per degree Celsius रहेछ। सो यसरी चाहिँ बुझ्नु पर्यो है त, यसरी आउने रहेछ खासमा युनिट चाहिँ यसरी आउने रहेछ। बुझियो? क्लियर? हेर है, केही गाह्रो छैन। Q equal to MSDT हो, हामीले यो रिलेसन बुझेको हो। र अनि एस भनेको एसको हामीले युनिट निकाल्नु छ भने Q by M into dt भएको भएन। अब Q भनेको खासमा के हो त, इनर्जी हो कि होइन, हिट इनर्जी हो कि होइन, हो।
हिट इनर्जी, इनर्जीको युनिट के हो त? जुल हो कि होइन एसआई युनिटमा? अनि मास भनेको केजी हो कि होइन? र टेम्परेचर चाहिँ हामीले केमा युज गर्छौँ? डिग्री सेल्सियसमा युज गर्छौँ, ठिक छ, बुझ्यो? ल, सो यसरी चाहिँ हामीले Q equal to MSTT चाहिँ हेर्छौँ है, joule per kg degree Celsius. Clear? यो सोधेको छ सिटिबिटीको इन्ट्रान्समा चाहिँ यसको युनिट के हुन्छ भनेर होइन, चाहिँ यता प्लस टूमा पनि सोधेको छ है। सो युनिट सोधेको छ, सिटिबिटीको 2066मा पनि सोधेको छ, पछि पनि सोधेको छ। सो विभिन्न समयमा सोधिरहेको छ है, त्यही भएर याद गर है, इम्पोर्टेन्ट छ। ओके, अब अर्को चाहिँ जाउँ हामीले एक दुईवटा चाहिँ पोइन्टहरू इन्ट्रान्सको लागि एकदमै इम्पोर्टेन्ट पोइन्टहरू हेरौँ। जस्तै कि इफेक्ट अफ हिट, हिटको के के इफेक्ट हुन्छ भन्ने कुरा हेरौँ है। इफेक्ट अफ हिट, हिटको के के इफेक्ट हुन्छ भन्दाखेरि expansion of body, expansion of body भन्नुको मतलब हामीले हेर है, हामीले चाहिँ कुनै अब्जेक्टलाई ततायौँ भने हेर है, सो हिट दियौँ भने चाहिँ के हुन्छ, त्यसमा एक्सपान्सन हुन्छ कि हुँदैन? बडीमा एक्सपान्ड हुन्छ कि हुँदैन? हुन्छ। सो यो एउटा हिटको इफेक्ट भयो है। अब अर्को भनेको chemical change, chemical change in a body भनेपछि हामीले हिट गर्दाखेरि केमिकल चेन्ज हुन्छ कि हुँदैन बडीमा? हुन्छ। सो मोलिक्युलहरू भाइब्रेट हुन्छ। र अर्को भनेको चाहिँ यसको चाहिँ चेन्ज, मोलिक्युल चाहिँ केमिकलै चेन्ज भनेको जस्तै कि यसको इक्जाम्पल के हो? यस स्टेट अफ बडी चाहिँ चेन्ज हुन्छ, त्यो पनि छ। केमिकल चेन्जमा चाहिँ के आउँछ? चेन्ज हो, केमिकल्ली चेन्ज हुनु भनेको के हो? जस्तै कि हामीले हिट गऱ्यौँ, वुडलाई हिट गऱ्यौँ भने त्यसमा चाहिँ के चेन्ज आउँछ त? कि त त्यो चाहिँ कोल बन्छ अथवा एस बन्छ, हो कि होइन? हो, ठिक छ। पेपरलाई बाल्यो भने के हुन्छ? एसमा खरानीमा चेन्ज हुँदैन हो, त्यही हो reaction, chemical reaction change in body. अब अर्को भनेको के हुन्छ भन्दाखेरि change in temperature of body. So change in temperature of body, change in temperature of body. Clear? ल, यो कुरा हामीले बुझ्नु पर्यो। ओके, अर्को भनेको के चेन्ज हुन्छ भन्दाखेरि change in state of body, हो कि? सो सोलिडबाट चाहिँ लिक्विड हुनसक्छ होइन, लिक्विडबाट ग्यास हुनसक्छ। Change in state of body है। अर्को के हुनसक्छ भन्दाखेरि change in colour of body, change in colour of body भन्नुको मतलब अब चाहिँ दाउराको कलर एउटा हुन्छ, चाहिँ त्यसलाई बाल्दाखेरि त्यसको कलर कस्तो हुन्छ त? अर्कै हुन्छ, त्यो पनि बुझ्न सकियो। अर्को के हुनसक्छ भन्दाखेरि change in solubility, change in solubility. अब के हो त सोलुबिलिटी भनेको के हो? ल त सोलुबिलिटी भनेको हामीले 9मा पढिसकेको कुरा हो, हेरौँ त सोलुबिलिटी भनेको के हो, के भनेर बुझ्छौँ सोलुबिलिटीलाई? यस, घोल्ने मात्रा हो, मैले बुझेँ त्यो घोल्ने मात्रा त चाहिँ बुझेँ होइन। सो नेपालीमा घोल्ने मात्रा भन्छ। सोलुबिलिटीको मिनिङ चाहिँ के हो? Yes, solubility mean that can be dissolve. Okay, त्यो पनि ठिक छ। Mixture of solute and solvent, yes, solute र सल्भेन्टको मिक्सचर नै चाहिँ सोलुबिलिटी हो, त्यो पनि ठिक छ। जस्तै कि हामीले चाहिँ एउटा गिलासमा पानी लियौँ र त्यहाँ नुन हाल्यौँ अथवा चिनी हाल्यौँ भने चाहिँ के हुन्छ त त्यहाँ? सोल्युट र सल्भेन्ट, एउटा घुल्ने हुन्छ एउटा घुलाउने हुन्छ है। सो त्यसैलाई हामी के भनेर भन्छौँ? सो सोलुबिलिटी भनेर भन्छौँ। सोलुबिलिटी अब सब्सटेन्स भनेको चाहिँ अब एमाउन्ट होइन। सो त्यो सब्सटेन्सको लागि चाहिने एमाउन्ट जसले चाहिँ एउटा स्पेसिफिक टेम्परेचरमा चाहिँ सर्टेन सल्भेन्ट चाहिँ दिन्छ हैन, सर्टेन सल्भेन्ट दिन्छ भने त्यसलाई हामी चाहिँ सोलुबिलिटी भनेर बुझ्छौँ है त। ठिक छ, ल ओके। सो यति कुरा जानिसकेपछि अब एक दुईवटा पोइन्टहरू हामीले हेरौँ। जस्तै कि हामीले के बुझेका छौँ भन्दाखेरि हेर है, सो अब पानीको डेन्सिटीको कुरा गरौँ, एनामोलस एक्सपेन्सन अफ वाटरको कुरा गरौँ हैन। सो ओके, सो अर्को के कुरा जानौँ भने हेर है, यो नोट्स भनेर लेख, एकदम इन्ट्रान्सको लागि आवश्यक पोइन्टहरू यो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि when you increase the temperature of any substance हैन है, हामीले कुनै पनि चाहिँ सब्सटेन्सको चाहिँ टेम्परेचर बढायौँ भने हैन, सो त्यसको के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ तर डेन्सिटी डिक्रिज हुन्छ है। सो यो कुरा हामीले बुझ्नु पर्यो। When we increase the temperature of any substance that is, अब सोलिडलाई नै भनौँ न हैन, सोलिडको टेम्परेचर गर्दाखेरि then its volume increases but density decreases है। ल यो एउटा पोइन्ट याद गरेर अब चाहिँ भोलि हामी यसलाई कन्टिन्यू गरौँला है, एनामोलस एक्सपान्सन र बाँकी रहेको चाहिँ अब चाहिँ यो हिट रेडिएसनहरू कसरी चाहिँ कन्डक्ट हुन्छ हैन, सो कन्डक्ट हुन्छ अनि कसरी चाहिँ कन्भेन्सन हुन्छ हैन, सो अनि रेडिएसनको फर्ममा चाहिँ कसरी हिट ट्रान्सफर हुन्छ हैन, सोलिड लिक्विड र ग्यासमा चाहिँ हिटहरू कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा हेरौँला है त। र अनि यसको न्युमेरिकलहरू पनि बाँकी छ, सो त्यो न्युमेरिकलहरू चाहिँ सबै हेरौँला है त। ल सो आजलाई चाहिँ मैले यति नै गर्छु